दर्शकवृन्दहरू, कान्छी र सागरको जीवनमा फेरि पनि एकदम दर्दनाक समस्या आइपरिरहेको छ।
तिमी कतै जाँदा
यता सलिनाले सागरलाई अफिसमा टर्चर दिइरहेको हुन्छ। दर्शकवृन्दहरू, टर्चर दिएको अवस्थामा उसले रिसाएर अफिसका कागजपत्र फालेर अफिसबाट बाहिर निस्किन्छ।
गाला उनलाई फेरि पैसा टक्राउँछ।
अनि त्यसपछि ढोका लगाएर ऊ बाहिर निस्केको बेलामा उसले पछि लगाएर हात समाएको हुन्छ।
खाना खाइरहेछ।
दर्शकवृन्दहरू, जब सलिनाले हात समाएर उसको मुखतिर हेरिरहेको बेलामा कान्छी भने बजारमा आफ्नो छोरीलाई फलफुल किन्न गइरहेको र फर्किने क्रममा फलफुल लिएर फर्किने क्रममा सागर र सलिनालाई एक आपसमा हात समाएको र मुखामुख गरेको देखेर सकेपछि ऊ एकदम भावुक भएर तनावमा भइरहेको हुन्छ।
अँ। के मान्छे दिएन नि त्यसले अहिले? अँ।
दर्शकवृन्दहरू, यति भइसकेपछि ऊ आफ्नो घर सागरसँग नदेखिकनै जान्छ।
उम्। ल त्यहाँ यता खाना खाना दिएन भनेको थिएँ।
अनि सागरले मलाई अब घर गएर आफै बताउनुहुन्छ होला के भएको कसो भएको भनेर ऊ घर गइरहेको हुन्छ।
कोसँग?
दर्शकवृन्दहरू, तथार्थ कान्छीले बुढोले भन्नुहुन्छ किन त्यसरी सलिना बुढोले नमान्दा पनि त्यसरी पछि लगाइरहेको भनेर तनावमा हुन्छ।
त्यसले अरू अरू छ कि भनेर भनेको त्यो नि लगायो।
दर्शकवृन्दहरू, जब सागर काम सकेर घर आइरहेको हुन्छ अनि आफ्नो बुढीलाई कतै पनि देखिरहेको हुँदैन।
भयो।
कोठामा जताततै खोज्छ तर उसले आफ्नो बुढी कान्छीलाई कतै पनि देखेको हुँदैन। अनि अन्त्यमा ऊ छतमातिर खोज्दै जान्छ।
आमाले गाली गर्नुभयो, देख्नुभयो मान्छेले देख्नुभयो भन्नुभयो
छतमा जाँदा नानीलाई बोकेर कान्छीले लुगा धोइरहेको हुन्छ।
बिचरा।
दर्शकवृन्दहरू, लुगा धोइरहेको अवस्थामा देखेर सागरले कान्छीलाई भन्छ, तिमी के गरेको यस्तो यस्तो दुःखले किन लुगा धोएको, तिमीलाई मैले काम छोड भनेको थिएँ तर तिमीले मानेनौ, तिमीलाई दुःख हुन्छ, तिमीले नानीलाई पनि हेर्न पर्छ भन्दा तिमीले यसरी किन लुगा धोएको, छटाउ मैले धोइदिन्छु भनिरहेको हुन्छ।
नहोला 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 भनेको। अँ।
उसले मान्दिन। अनि त्यसपछि नमानेपछि
सुन्नुभयो?
कान्छीले तपाईँ जानु तल, मैले धुन्छु कि नगर्नु भनेको हुन्छ।
गाली गरेको देख्नुभयो भनेको।
तर नमानी नमानी उसलाई सागरले लुगा नकाडिकनै कपडा धुन थालिरहेको हुन्छ र कान्छीलाई तल पठाइदिन्छ रुममा। दर्शकवृन्दहरू, यति गर्दा गर्दै अचानक साहुको बहिनी त्यहाँ आइपुगेको हुन्छ लुगा लिएर, लुगा थप धुनको लागि।
के खाना?
त्यसपछि उसले अचानक सागरलाई देखेपछि अचम्म हुन्छ, ओहो यति धेरै माया गर्ने बुढो पनि जो पाइले कहाँ पाउँछ र, यति धेरै माया गर्ने बुढो कान्छीले पाउनु ठुलो भाग्यमानीको कुरा हो भनिरहेको हुन्छ।
भोलि 12 बजीसम्म लिएर आयो।
दर्शक। अनि त्यतिकैमा उसले कपडा त्यहीँ छोडिरहेको हुन्छ। दर्शकवृन्दहरू, त्यसपछि उता भने कान्छीको दाइ ठुले पराई केटीसँग डुलिरहेको हुन्छ काम खोजिनको लागि।
होइन, 1:30 बजी गरेर पठाएको थिएँ। भोलि गरेर 10:30 1:30 भयो, 1:30 बजी पठाएको थिएँ।
अनि डुलिरहेको बेलामा ठुलेको आमाले फोन गर्छ।
1:30 बजी खाना खानु। होइन,
ठुलेको आमाले फोन गरेर बाबु तिमी कहिले आउँछौ भन्दा उसले भन्छ म 4-5 दिनपछि आउँछु भन्दा भाइको बिहे आइसक्यो, 4-5 दिनमा त बिहे सकिसक्छ त, किनमेल गर्यो कि नै सामान बिहेको त मैले सबै सामान किनेर तयारी हालतमा छु, म आउँछु भनेको बेलामा ठुले कान्छीको आमाले भन्छ, तिमी पनि बजारमा छौ, बहिनीलाई पनि लिएर आऊ, कान्छी र ज्वाइँलाई सँगै लिएर आउनुपर्छ भनेको हुन्छ।
4 बजी आउँछ, 4 बजी दिन पनि भइहाल्छ।
हस् आमा भनेर उनीहरू रुमतर्फ फर्किरहेका हुन्छन्। दर्शकवृन्दहरू, फर्किएपछि यता भने सागरले कान्छीलाई लुगा धोइदिएर तल आएको बेलामा कान्छीले तरकारी बनाइरहेको हुन्छ। त्यो ठुलेले उता फेरि बहिनीलाई फोन गरेर जसरी पनि जानुपर्छ भनिसकेको हुन्छ फोन गरेर। अनि त्यस हुनाले कान्छीले सागरलाई जसरी पनि भाइको बिहे छ जानुपर्छ भनेर, सालाको बिहे छ, तपाईँले जसरी पनि बिदा माग्नु साहुसँग भनेको हुन्छ। अनि सागर साहुसँग घर बिहेमा जानको लागि सोध्न गएको हुन्छ। दर्शकवृन्दहरू, जाँदा साहुसँग अलि दुःख मानी मानी म भर्खर काममा लागेको सर, अब सालाको बिहे हो, बिहेमा जान पर्ने, सबै दुवैजना आउनु भनेर बोलाछन्, जसरी पनि जान पर्ने भयो सर, दुःख नमान्नु भनेको बेला के दुःख मान्ने मैले, यस्तै सालाको बिहेमा आफ्नो मान्छेको बिहेमा जाँदा पनि म किन दुःख मान्छु भनिसकेपछि उसले बिदा जाऊ जाऊ, बरु एकछिन हामीले यहाँ काम सम्हाल्छौँ, तिमीहरू जाऊ, बिहे भन्ने चिज एकचोटि हुने हो, त्यस्तो बेलामा सबै सहभागी भएर सम्पन्न गर्नुपर्छ, त्यसैले मैले तिमीलाई बिहेको लागि कुनै पनि हालतमा काममा केही बोध पार्दैन, जाऊ आनन्दले बिहे मनाऊ अनि आनन्दले आऊ भनेको हुन्छ। दर्शकवृन्द, उता भने ठुलेले आफ्नो पराई केटीसँग सँगै कोठामा बसिरहेको बेलामा ऊ खाटमा सुत्दा सँगै एउटै खाटामा सुतेका हुन्छन्। दर्शकवृन्दहरू, अब के हुन्छ, ठुले र पराई केटीको सम्बन्ध माया प्रेम बढ्छ कि के हुन्छ? दर्शकवृन्दहरू, बाँकी भाग हेर्नको लागि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।